तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। अहिले त हेर, आफ्नो ओठमा चेप्नको लागि मसँग एक खिल्ली खुसी पनि छैन। अहिले त हेर, आफ्नो फोक्सोमा भर्नको लागि मसँग एक सरको शान्ति पनि छैन। ऊ चाहँदैन कि म सपना देखौँ, ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। त्यसैले अहिले म रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ मकैको दुधिलो घोगा जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ मकैको दुधिलो घोगा जस्तै थिए। मकैको दुधिलो घोगा। अहिले तिमी त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हुन्। आज मेरो छातीमा खोयाहरूको एउटा जङ्गल छ। म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसको फेदमा आगो बाल्छु, अनि ताता यादहरूले म मेरो चिसो छाती सेकाउँछु। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ? मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। यदि त्यसमा तिमीलाई बसाउन मैले त्यो गुन्द्री टकटक्याउने हो भने, यदि त्यसमा तिमीलाई बसाउन मैले त्यो गुन्द्री टकटक्याउने हो भने, त्यो गुन्द्रीबाट झर्नेछ मैले उसलाई बसाउँदा लागेको लोभलाग्दो धुलो। मकैको हरेक बोटले छातीमा नयाँ सुप्लो च्यापे जस्तै, मकैको नयाँ बोटले छातीमा नयाँ सुप्लो च्यापे जस्तै आफ्नो छातीमा प्रेमको सुप्लो च्यापेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ र एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ, तर सबै बमको मुटु पड्केर सिद्धिन्थ्यो। सबै साथीहरू गइसकेपछि म एक्लै बसेर त्यो पड्किसकेको बारुदको बास्ना सुन्थेँ। आज म मलाई छोडेर जानेहरूको बास्ना सुन्छु। त्यो पड्किसकेको बारुद अनि छोडेर जानेको बास्ना ठ्याक्कै उस्तै हुँदो रहेछ। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ।
तिमीलाई म के खान दिउँ? यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के खान दिउँ? मेरो वरिपरि त केवल चिहान घारी जस्तो एउटा कालो प्लेट छ, जसमा चिहान जस्ता सेता मोमोका डल्लाहरू छन्। एउटा हातमा अचार अनि अर्को हातमा अपुङ्गो बोकेर, एउटा हातमा अचार अनि अर्को हातमा अपुङ्गो बोकेर, एउटा हातमा अचार अनि अर्को हातमा अपुङ्गो बोकेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। एउटा चिया कपको पछाडि तिमीलाई राखी अर्को चिया कपको पछाडि आफू बसेर तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखी अर्को चिया कपको पछाडि आफू बसेर तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखेर अर्को चिया कपको पछाडि आफू बसी तिमी र म आधा कप जति गफ गरौँ न त भन्दा तछाड मछाड गरेर आउँछन् उसले र मैले पिएका पुराना जुठा कपहरू। त्यो टेबलमा बाँकी रहेको चियाको कप, त्यो कपको पिपमा बाँकी रहेको अलिकति चिया, त्यो चियामा बाँकी रहेको अलिकति चिनी जो अहिले तितो भएको छ, त्यो म हुँ। यो बाटो बिर्सिएर सबै पुराना बाटाहरू, यो बाटो बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ पनि भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त भन्दा बाटोभरि देख्छु वर्षौँदेखि बाटो बिर्सिएर मेरै बाटो पर्खिरहेका जोडी पैतालाका डोबहरू। त्यो बाटोको त्यो धुलोमा सास फेरिरहेका, बाटोको त्यो धुलोमा सास फेरिरहेका जोडी पैतालाका डोबमध्ये त्यो बुट्टा बिग्रिएको जुन पैताला छ त्यो मेरो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका नयाँ मूर्तिका जस्ता तिम्रा साना हातहरूलाई मेरो हातको एक अनुच्छेदले छोइदिउँ न त। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका मूर्तिका जस्ता साना हातलाई मेरो हातको एक अनुच्छेदले छोइदिउँ न त। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका नयाँ मूर्तिका जस्ता तिम्रा साना हातको एक अनुच्छेदलाई मेरो हातको एक अनुच्छेदले छोइदिउँ न त भन्दा स्वत खोलिदिन्छन् ती पुस्तकका गाताहरू र देखाइदिन्छन् कसैले नपढेका उसका र मेरा पुराना कथाहरू। ती हरेक कथाहरू जसको अन्त्यमा मैलो लागेको छ, ती हरेक कथाहरू जसको अन्त्यमा मैलो लागेको छ, त्यो मैले गर्दा लागेको। यस्तो बेलामा तिमी आएकी छौ, तिमी यस्तो बेलामा आएकी छौ कि बसन भन्न मेरा ओठ डराउँछन्। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्।
तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी।